आदरणीय दर्शकवृन्दहरू, म कैलाशको हार्दिक नमस्कार। म चाहिँ आज तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अहिले भर्खरै मात्र पनि मैले विभिन्न न्युजहरूमा एकदमै गरम गरम ताजा चाहिँ विशेष गरेर हाम्रो धरानको श्रमपिता नगर प्रमुख हर्क साम्पाङको बारेमा केही संक्षिप्तमा जानकारी दिन लागिरहेको छु। र मेयर हर्क साम्पाङ भनेको साँच्चीकै भन्नुपर्दा हामी लकिली धरानवासीको लागि, धरानी जनताको लागि एकदमै गौरवको कुरा हो। उहाँ जस्तो हामीले एउटा नगरपिता, नगर प्रमुख पाएका छौँ। त्यसमा हामी जस्तो एउटा सचेत नागरिक र सुन्दर नगरीमा बसोबास गर्ने सम्पूर्ण हामी नागरिक एउटा जनता भएको नाताले पनि हामी खुसी र प्रफुल्ल हुनुपर्छ। र अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ हाम्रै धरानको लागि विशेष गरेर खानेपानीको सवालमा चाहिँ केन्द्रमा चाहिँ बजेटको विषयलाई लिएर चाहिँ भेट्नको लागि उहाँ हिजो मात्रै प्रस्थान गर्नुभएको र अहिले चाहिँ उहाँले सिंहदरबारमा चाहिँ विशेष गरेर खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम रहेको कारणले गर्दा अहिले सिंहदरबारमा चाहिँ उहाँले खानेपानी मन्त्रीलाई भेट्नको लागि अघि नै प्रवेश गरिसक्नु भएको छ। र त्यहाँनिर चाहिँ एकदमै सुरक्षा चाहिँ तैनात गरिएको छ, सुरक्षाको दह्रो व्यवस्था गरिएको छ। किनभने मेयर हर्क साम्पाङ भनेको चाहिँ यो हाम्रो धरानमा मात्रै होइन, सिङ्गो नेपालमा मात्रै नभएर देश विदेशमा पनि एकदमै पपुलर र चर्चित मेयरको रूपमा चिनिन्छ। जसले गर्दा पनि उहाँले एउटा गाग्री, थोत्रे गाग्री मात्रै हातमा उठायो भने त्यसले चाहिँ नि एउटा तहल्कै मचाउँछ, भुइँचालो नै ल्याउँछ। जसले गर्दा पनि हुनसक्छ नेपाल सरकारलाई चाहिँ कता न कता एउटा कौतूहलता, एउटा मतलब केही सोच भएको हुनसक्छ। त्यसले गर्दा पनि सुरक्षाकर्मी एकदमै बढाइएको छ, कडा गरिएको छ। मलाई लाग्छ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ सहज र सरल तरिकाले नै चाहिँ हाम्रो नेपाल सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो गृहमन्त्री, अर्थमन्त्री र खानेपानी मन्त्रीलाई पनि सायद भेट्नुहुनेछ। र एकदमै भेटेर पनि हाम्रो धरानको उपलब्धिको लागि, विकासको लागि, खानेपानीको लागि चाहिँ उहाँले पक्कै पनि फेरि रिमाइन्ड गराउनुहुनेछ हाम्रो समस्याको बारेमा। आशा गरौँ। मलाई लाग्छ हाम्रो मेयर हर्क साम्पाङ भनेको चाहिँ पार्टी, जाति, धर्म सबैलाई समान रूपमा हेर्नुहुन्छ उहाँले। कसैलाई काखा, कसैलाई पाखा, कसैलाई त्यस्तो गाली गर्ने, यस्तो यस्तो उस्तो भन्ने खालको उहाँ हुनुहुन्न। उहाँ एकदमै बौद्धिक हुनुहुन्छ। उहाँको भिजनहरू असाध्यै राम्रो छ र उहाँ चाहिँ एकदम कर्ममौरी जस्तो क्रियाशील भएर चाहिँ काम गरिरहनु भएको छ र सबैलाई समेट्न खोजिराख्नु भएको छ। खुसीको कुरा हो। अहिले पछिल्लो समयमा धरानकै राजनीतिक दलहरू र बुद्धिजीवीहरू, अभियन्ताहरू सबैसँग समन्वय गरेर मिलेर नै धरानको समस्यालाई समाधान गर्ने र विकास गर्ने भन्ने कुरा पनि अस्ति मात्रै उहाँले उद्घोष गर्नुभएको छ। र अस्ति तपाईँको धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकमा पनि उहाँले सहज र सरल तरिकाले नै हाम्रो राजनीतिक दलबाट चाहिँ निर्वाचित भएको हाम्रो वडा अध्यक्षहरूसँग पनि राम्रोसँगले नै समन्वयन गरेर नै कतिपय राम्रो एजेन्डाहरूमा चाहिँ उहाँले पारित गर्नुभएको छ। त्यसले गर्दा पनि एकदमै खुसीको कुरा हो हामी जनताको लागि। र मलाई लाग्छ हाम्रो विगतमा पनि उहाँले थुप्रै चाहिँ मागहरू लिएर जानुभएको थियो, विभिन्न मन्त्रीहरूलाई पनि भेट्नुभएको थियो र विशेष गरेर खानेपानीको मुद्दाले नै उहाँ निर्वाचित हुनुभएको इलेक्सनमा र मेन भनेको मुद्दा त्यही हो। त्यसले गर्दा पनि उहाँले यहाँनिर अहिले साँच्चीकै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा खानेपानीको पहिलाको जस्तो त समस्या छैन। उहाँले विभिन्न खोलाहरू 12-13वटा चाहिँ खोला नाला लगायत चाहिँ विशेष गरेर कोका खोला 1 र अहिले 2 को पनि पाइपहरू बिछाउने काम भइरहेको छ होइन। उहाँले ल्याउनु भएको कारणले गर्दा धरानी जनता हामीले चाहिँ सहज सरल तरिकाले नै पानी अहिले पिइरहेका छौँ। तर यो भनेको कस्तो भन्दाखेरि दीर्घकालीन समस्याको समाधान होइन। त्यसले गर्दा दीर्घकालीन समस्याको समाधान मतलब धरानी जनतालाई पानी पुर्याउनको लागि, खुवाउनको लागि चाहिँ दीर्घकालीन भनेको चाहिँ तपाईँको चतराको पानी कोशीबाट मात्रै सम्भव छ। त्यसको भनेको डिपिआरहरू होइन, डिपिआर पनि भइसकेको छ र केन्द्रले चाहिँ अलिकति धरानलाई चाहिँ उपेक्षा गरियो कि के भन्ने खालको, उपेक्षा गरिएको हो कि भन्ने खालको चाहिँ उहाँको पनि ठमाइ छ, बुझाइ छ होइन। हामी जनतालाई पनि त्यस्तै लाग्छ। त्यसले गर्दा पनि उहाँले चाहिँ योपालि चाहिँ थोत्रो गाग्रीको एउटा भनौँ न खबरदारी, यसलाई आन्दोलन त नभनौँ किनभने उहाँ एक्लै जानुभएको छ, एउटा खबरदारी को रूपमा चाहिँ उहाँले थोत्रो गाग्री पनि लिएर जानुभएको छ। उहाँले चाहिँ यसपालि चाहिँ जसरी पनि केन्द्रबाट चाहिँ 4 अरब अथवा 5 अरब जति चाहिँ बजेट छुट्याइदिनु पर्यो र यही वर्ष चाहिँ ठेक्कामा पनि लाउनु पर्यो, लगाइदिनु पर्यो भनेर चाहिँ सम्माननीय प्रधानमन्त्री र खानेपानी मन्त्री लगायत अर्थमन्त्रीलाई पनि उहाँले भेट्दै हुनुहुन्छ। मलाई लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि एउटा पहिलाबाट नै हरेक क्षेत्रमा हरेक सेक्टरमा खारिएको मान्छे हो होइन, अनुभव पनि हो, ट्यालेन्ट पनि हो। त्यसले गर्दा पनि हाम्रो मेयर श्री हर्क साम्पाङलाई पक्कै पनि सहयोग गर्नुहुन्छ र उहाँहरूले अनुदान चाहिँ नि उपलब्ध गराउनुहुन्छ जस्तो लाग्छ हामी धरानी जनताको लागि। आशा गरौँ। यति संक्षिप्तमा मैले तपाईँहरूलाई जानकारी गरेँ र यस्तै विविध जानकारीहरू एकदम रोचक र समसामयिक न्युजहरू तपाईँहरूलाई म पस्काउँदै जानेछु। आजलाई चाहिँ धन्यवाद, नमस्ते। तपाईँहरूलाई मेरो जस विचारहरू मैले संक्षिप्तमा राखेको जानकारीहरू तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ लाइक र सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।